पहिलो कविता म दुईटा प्रेम कवितै भनौँ, त्यसबाट सुरु गरौँ। पहिलो चाहिँ म चाहिँ गाउँमा हुर्केको मानिस हुँ र मैले नारीहरूलाई देखेको चाहिँ एकदमै ग्रामीण नारीहरू देखेको मानिस हुँ म गाउँले। अहिले यहाँ दिदीबहिनीहरू थुप्रै है त्यस्तै देखेँ, मलाई बडो आनन्द लाग्यो। सारा एसियाली नारीहरूलाई समर्पण गरेर यो कविता सुनाउन चाहन्छु। उनी कविता जीवनको रङले लेख्छिन्, उनी कविता जीवनको रङले लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारोलाई घरबाट खेदिसक्छिन्, घामले मझेर आँगन पोतिसक्छिन्, अगेनामा न्यानो पोखिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ, पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ। म बिउजँदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्, साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्, कलिला ओठमा तोते बोली उनीले लेखेकी हुन्, घरको उज्यालो उनीले लेखेकी हुन्, यी भरिभराउ नाङ्ला डाला भकारी र गोठ उनीले लेखेका बिम्बहरू हुन्। करेसा बारीको हरियो गीत उनैको हो, करेसा बारीको हरियो गीत उनैको हो, गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ, उनीसँगै बिउजेर सरगम घर आँगन फैलन्छ। उनी झरेका टाँकहरू फाटेका लुगाहरू प्रेमको धागाले सिउछिन्, फुर्सद रह्यो कि आँखामा फुल झैँ सुहाउने सपनाहरू बुन्छिन्, मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्, जीवनको रङले कविता लेख्ने उनी नै हुन्, मेरो यो ओज मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्। र नबिर्सी हर दिन एक पंक्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदोमा लेख्ने पनि उनी नै हुन्। Thank you so much. अर्को कविता अघि अमित भाइले चाहिँ वाचन गर्नुभयो, मैले बिचबिचबाट सुनाउनु भएको थियो, म त्यो कविता सुनाउन चाहन्छु। पहराको साँघुरो बाटोमा। त्यो चाहिँ यहाँहरू यदि धरान आउनु भएको छ भने भोलि पर्सि आउनु होला, नआउनु भयो भने त्यो धरानभन्दा माथि एउटा एकदमै अग्लो चिसो ठाउँ छ भेडेटार। त्यो भेडेटारबाट तल धनकुटा जाने बाटोमा एउटा नमस्ते झरना भन्ने छ। त्यो नमस्ते झरना चाहिँ कस्तो झरना पर्यो भने पहिला त्यो नमस्ते झरना फाइन्ड आउट गर्दाखेरि, त्यो पत्ता लगाउँदाखेरि म त्यहाँ गएको पहराको बाटो काटेर बिचबाट पाइला पनि एउटा पाइला दुईटा पाइला गरेर छम्दै हिँड्नुपर्ने त्यसरी बाटो बनाएको रहेछ। त्यो बेला म त्यहाँ पुगेको थिएँ त्यो नमस्ते झरना हेर्न भनेर। अनि यता हेऱ्यो, तल हेऱ्यो गहिरो न गहिरो खोलो छ, माथि हेऱ्यो पर्वत छ, त्यो बिचको बडो अप्ठ्यारो बाटोबाट हिँड्दै थिएँ। जाँदा जाँदै 5जना बहिनीहरू नुहाएर आइरहनु भएको छ। मलाई कस्तो अप्ठ्यारो पर्यो भने अब बाटो त दिनै पर्यो, दिने चाहिँ कसरी हो, उहाँहरूलाई बाटो दिने चाहिँ मैले कसरी हो? अलिकति यता जाउँ, म तलै खोलैमा पुग्छु, माथि पर्वत चढ्नुपर्छ। मलाई बडो अप्ठ्यारो लाग्यो। बडो मुस्किलले उहाँहरूलाई बाटो छाडिदिएर घर आएपछि एउटा प्रभावमा यो कविता लेखेको हुँ। यो कविता अनाम कसैलाई समर्पित छ। पहराको साँघुरो बाटोमा, पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला।
तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो, बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you so much. यो कविता सजाय शीर्षकको कविता हो र यो कविता चाहिँ युद्धकालमा लेखिएको कविता हो। मेरो एउटा मान्छे खुब फुर्ती लाउँथ्यो, बन्दुक सन्दुक बोक्थ्यो अनि मलाई एकदम ठुल्ठुलो कुरा गर्थ्यो। अनि उसले मलाई निकै तर्सायो पनि। मैले उसलाई सजाय दिन खोजेँ, मैले के सजाय दिनु, एउटा साहित्यकारले के सजाय दिन सक्छ? उसलाई सजाय दिन नसकेपछि यो कविता लेखेको हुँ। यो कविता उसैलाई समर्पित गर्न चाहन्छु। कविताको शीर्षक छ सजाय। तिमीले मेरो मन चर्कने गरी हकार्यौ, तिमीले मेरो मन चर्कने गरी हकार्यौ, मेरो घरको झ्याल खस्ने गरी ढुङ्गाले हान्यौ र गयौ। मैले उही बेला तिम्रो लागि एउटा सजाय सोचेको थिएँ। पछि एकपटक भेटे, तिमी तुसाराले आफै भत्कने गरी काँपिरहेका थियौ। अर्को पटक भेटे, वैशाखको आगो मिसिएको घाममा जलिरहेका थियौ। फेरि एकपटक कुनै उकालोमा भेटे, तिमी दुःखको एउटा पर्वत चढिरहेका थियौ। अर्को पटक देउरालीबाट देखे, आँसु झैँ तल तल झरिरहेका थियौ। कहिले आफैदेखि भागेर तिमी सहरका साँगुरा गल्लीहरूमा छिरिरहेको देखे, कहिले सपनाहरू बेचेर टाट यसै हल्लिरहेको भेटे। ईश्वरलाई चढाउने फुल उमार्ने आफ्नो जमिन नरहेको झोकमा, काखको नानीलाई हातमा राखिदिन एउटा हरियो पात नभएको झोकमा तिमी जुलुसमा आवाज बोकेर हिँडिरहेको पनि देखे। पोहोरै त हो जीवनको पल्लो किनारसम्म पुग्ने गरी राज्यले लखेटिरहेको भेटेथे, पछि विद्रोहीहरूले खेदिरहेको पनि भेटे। जहाँ भेटे दुःखले आत्मासम्म भिजेको भेटे। जिन्दगी दुख्ने गरी पाइला पाइलामा काँडा मात्रै बिजेको देखे। साँच्चै यो समय यो परिवेशमा तिमीलाई बाँच्न दिनुभन्दा ठुलो सजाय अर्को के हुन सक्थ्यो? हँ, म बेवकुफ तिम्रो लागि सजाय पो सोचिरहेको थिएँ। त्यो केराबारी भन्ने ठाउँ चाहिँ कस्तो छ भने माथि एकदमै निला अग्ला पहाड, तल बेसी, त्यसपछि एकदमै हरियो जङ्गल, घना जङ्गल छ। अनि म चाहिँ मेरो कार्यालयको समय अफिस टाइम सकिसकेपछि एउटा मोबाइल सोबाइल सब स्विच अफ गरेर म चाहिँ गाउँतिर पस्छु र एक दिन म त्यहाँ पसेँ। लगभग त्यो बेलामा चाहिँ अलिक चाँडो गएको रहेछु म। अनि त्यहाँ गएको म एउटा पसलमा बसेर चिया पिउनु भनेर लागेको थिएँ। एउटा लगभग 4 वर्षको बच्चा होला, 4 4.5 वर्षको थियो कि, त्यो बच्चा चाहिँ एकदम जादु देखाउन थाल्यो। अगाडि बसेर मलाई उसले अनेक पर्फर्मेन्स गर्छ, मलाई देखाउँछ, ऊ हाँस्छ, समाउनु खोज्छु भाग्छ। अनि उसले अरू दुई चारजना अरू बच्चाहरू पनि जम्मा पार्यो, भेला पार्यो। त्यसपछि फेरि अरू नाटक मलाई देखाउन थाल्यो। म चिया पिइरहेछु, मैले उसलाई च्याप्प समातेँ, ऊ भागेन, मेरो काखमा एकदम पल्ट्यो र उसको आँखाहरू यति सुन्दर थिए, यति सुन्दर आँखाहरू, ज्यादै सुन्दर आँखाहरू, मलाई ओराङ पामुको सम्झना त्यहीँनिर आउँछ, ज्यादै सुन्दर आँखाहरू। अनि एउटा बच्चालाई भेट्दा मानिसले के सोध्छ, तिम्रो घर कहाँ हो? मैले सोधेँ। ऊ उहाँ भनेर देखायो, त्यो कहाँ हो थाहा छैन उसलाई। अनि तिम्रो आमाको नाम के हो भनेर सोधेँ। त्यो एकैपटक त्यसको अनुहारको त्यो जो बलिरहेको ज्योति थियो त्यो निभ्यो। त्यसपछि मैले तिम्रो बाबाको नाम के हो भनेर सोधेको मात्र के थिएँ, त्यो रुन थाल्यो। मलाई पहिलोपटक थाहा भयो कि एउटा बच्चालाई बाबा आमाको नाम सोध्नु पनि गलत हुन्छ। पछि त्यो होटल चलाउने एकजना मोटी मोटी दिदी हुनुहुँदो रहेछ, उहाँ भित्रबाट रिसाउँदै बाहिर आउनुभयो अनि आएर मलाई एकदम गाली गर्दै के भन्नुभयो भने, थाहा छैन, शुद्धि छैन, बाहिरबाट आएको छ, कसलाई के सोध्नुपर्छ थाहा छैन। अब उनले मलाई गाली गरेकै स्वरमा के भनिन् भने त्यो बच्चाको बाउ युद्धमा मारिएको रहेछ र आमा त्यो बच्चालाई छोडेर भागेकी रहेछ। अनि अब मलाई त्यति भइसकेपछि त अब कस्तो प्रश्न सोधेँ मैले, बाबा आमाको प्रश्न अघि बच्चालाई। अनि त्यो प्रश्नले एकदमै लखेटिए। त्यो साँझ म धेरै घोत्लिएर बसेँ, त्यो बच्चालाई समर्पित गरियो कविता। त्यो बच्चाले बुझ्छ बुझ्दैन, उसमा पुग्छ पुग्दैन, मलाई त्यो थाहा छैन। धेरै अगाडि कान्तिपुरमा छापिएको थियो कविता, यो वाचन गर्न चाहन्छु। गाउँले एक बालक सम्झेर। म चाहन्छु भेटिँदा बालकसँगै भेटियोस् मुस्कान। म चाहन्छु भेटिँदा बालकसँगै भेटियोस् मुस्कान, भेटिँदा फुलसँगै भेटियोस् बसन्त। मानव सोधियो कि उसका बाबु कहाँ छन्, बालकले सानो औँलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरको हो। मानव सोधियो कि उसका बाबु कहाँ छन्, बालकले सानो औँलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरको हो। मानव सोधियो कि उसकी आमा कहाँ छिन्, बालकले सानो औँलाले देखाओस् पाखाभरिको गुराँस र भनोस् त्यहाँको एउटा रङ उसको आफ्नो हो। बरु भनोस् कि उसका बाबु मरुभूमिबाट वर्षेनी चिठी लेख्छ। बरु भनोस् कि उसका बाबु मरुभूमिबाट वर्षेनी चिठी लेख्छन्, अथवा भनोस् आमा सहरमा साग बेच्छिन् र हरेक महिना उसको स्कुल जाने बाटो किन्छिन्। बरु भनोस् उसको बाबु जुवा घरबाट फर्कनेछ भोलि र ल्याउनेछ सहरबाट पोहोरको झैँ अर्को रमाइलो पुस्तक। वा भनोस् उसकी आमा घर फिर्छे हरेक बिहान र उसका लागि एउटा घाम लिएर आउँछे। उसले औँलाले देखाओस् नाम नजानेको देश वा प्रदेश बाबु आमाको ठेगाना सोद्धा, वा देखाओस् करेसाबारी, खेत, खलिहान, भेडी खर्क, नागी, गौचरण वा साहुकै आँगन। तर कसै गरी बिन्ती बालकले नदेखाओस् आफ्नै आँखाको आँसु, नदेखाओस् औँलाले टाढाको रित्तो क्षितिज वा भर्खरै जुन अस्ताएको डाँडो बाबुआमाको ठेगाना भनेर। यो कविता सुनाएर म आजको बिट मार्छु। मेरो आफ्नो कविताको चाहिँ अमृत ढकाल भाइसँग सुन्दर प्रश्नहरू थिए, ती प्रश्नहरूको जवाफ दिँदै जाउँला पछि। यहाँ सबैको दुश्मन त पक्कै होला। यो दुश्मन चाहिँ कस्तो हुँदो रहेछ भने कसैको त दुश्मनै दुश्मन नै हुन्छ, कसैले चाहिँ आफूले कल्पना गरेर भने कसैले कसैलाई दुश्मन बनाएरै छोड्छ है। हामी दुश्मन बिना चाहिँ बस्नै सक्दैनौँ। यो चाहिँ मैले युद्धकालमा लेखेको कविता हो, जुन बेलामा हरेक मान्छेले हरेक मान्छेलाई दुश्मन सम्झन्थ्यो, त्यो बेलामा लेखेको कविता हो। यो कविताको शीर्षक छ दुश्मन। यो मैले वाचन नगरे भए नि हुन्थ्यो, किनभने यो सोसल मिडियामा यति धेरै गइसक्यो कि म आफैलाई अप्ठ्यारो लाग्छ। तर जहाँ गए पनि त्यो नसुनाइस्, त्यो छोडिस् भने भनिहाल्नुहुन्छ, त्यसो भएर मैले सुनाउने गरेको छु। अप्ठ्यारो मानी मानी पनि यो कविता सुनाउँदैछु। मेरो कविताको शीर्षक छ दुश्मन। सारा दुश्मनहरूलाई समर्पित गर्न चाहन्छु। मेरो एउटा दुश्मन छ, मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरा बगैँचामा बसन्त नआउनु भन्छ, मेरा घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फुलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बारदलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फुलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको, उसलाई केही मन पर्दैन। यो वर्षात किन मेरो घरको छानो भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अघिल्लोमा चुपचाप छ? किन झिलको जुनकिरी जस्तो माथि माथि उठ्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, मेरो घरमा आँधी आएर पसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस्, मेरो ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। तर म उसलाई फुल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू ठुलो सानो, आफ्नो अर्को, परिचित अपरिचित एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, घाम पानी फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर मबारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फुल जत्तिकै मन पराउँछु। Thank you so much. नमस्ते।